तपाईँलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। र आज चाहिँ अनि म चाहिँ अहिले भर्खर उठेको। म चाहिँ के गर्न आँटेको भने चाहिँ अब मम्मीहरू र बोही चाहिँ घाँस काट्न जानुभएको छ सायद, মানে मम्मी चाहिँ बाहिर घाँस काट्न जानुभएको छ होला, अनि बोही चाहिँ जङ्गलतिर जानुभएको छ अरे। अनि मलाई चाहिँ हिजो बोहीले जङ्गलबाट च्याउ ल्याउनु भएको थियो, त्यो च्याउ चाहिँ गराउने भन्नुभएको छ र म त्यो च्याउ गराएर अनि फेरि टमाटरमा बारीमा जानुपर्ने छ। आज चाहिँ त्यो लाखे हेर्नु चलन छ हाम्रो चाहिँ यतातिर, अनि लाखे हेर्नु जाऊँ कि नजाऊँ भन्ने सोचिरहेको छु। एक्लै छु अनि लाखे हेर्न जाऊँ कि नजाऊँ भन्ने सोचिरहेको छु। अहिले चाहिँ म च्याउ स्याउ गराउनु पर्ने छ। अनि हिजो चाहिँ बोहीले च्याउ ल्याउनु भएको थियो नि त, त्यही च्याउ हो। मैले गराउनु पर्ने च्याउ चाहिँ यो हो। अब म चाहिँ यो गराउँछु र म चाहिँ यसलाई धुनुपर्छ पहिला चाहिँ, फर्स्ट अफ अल, अनि धुन्छु अनि चाहिँ म गराउँछु। ल, म चाहिँ अहिले च्याउ स्याउ पनि गराइसकेको छु। अब चाहिँ म चाहिँ बाहिर जानुपर्ने छ डोरी सोरी बाँध्न। मैले चाहिँ यहाँ डोरी सोरी पनि लिएर रेडी राखिसकेको छु। अब चाहिँ म यो डोरी पकड्छु अनि जान्छु। ल, म चाहिँ अहिले चाहिँ यो आधा गराइसकेको, आधा पनि छैन, पाँच छवटा गराइसकेँ। अनि म चाहिँ अब घर जान आँटेको, किनभने यस्तो छ नि त, यो छ नि त, यस्तो यस्तो ढलेको छ, यसलाई उठाउनु पऱ्यो अनि यताउता गर्नु पऱ्यो। लास्टै बिस्तारै गराउनु पर्छ कि, बच्चाहरूलाई खेला भन्दा पनि बिस्तारै गराउनु पर्छ। अनि त्यो चाहिँ ढिलो चाहिँ लास्टै ढिलो हुन्छ। पहिले गराउनु पर्ने थियो मैले। अनि यहाँ अस्ति पुरो चाहिँ यहाँ पानी परिरह्यो नि त, त्यही भएर पानी परेको परेको भएर यहाँ हिलो सिलो उठ्थ्यो, त्यही भएर चाहिँ गराउनु पाएन। अहिले चाहिँ बढी पानी भएर हर्लक एक्कासी बढेछ नि त के, त्यही भएर हेर्नु देख्नुहुन्छ तपाईँहरू यस्तो यस्तो भएको छ, यताउता यताउता यताउता, यो लाइनदेखि यताउता यताउता भएको छ। अनि गराउनु पर्छ। म चाहिँ अब घर जान्छु। अनि जे होस् एकछिन बिहान बिहान माथि मन्दिरबाट भजन सजन सुन्दै कामसाम गरेँ, मजा लाग्यो। अनि म चाहिँ अब घर जान्छु, के के काम छ त्यो चाहिँ गर्छु म। नागदेवताको दर्शन दिएको छु, हेर्न सक्नुहुन्छ। म चाहिँ काम गरिरहेको थिएँ, ऊ त्यहाँनिर हुनुहुन्छ। म अब जति सकेसम्म चाहिँ म बाहिर निकाल्ने कोसिस गर्छु, यदि सकेन भने चाहिँ के गर्ने, म ट्राई गर्छु सकेसम्म। हे भगवान्, हे भगवान्, हे शिव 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 शिव, मबाट त बाहिर नआए, त बाहिर नआइज नानी। शिव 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 शिव। कबु त्यहाँ भित्र नजाई, भित्र नजाई। त कहाँ, कबु, यता, यता, त, यता, यता। यहाँ भित्र आइसकेको छ त। एकछिन टिभी बन्द गर्न यार। हेरु, हेरु। देखिलिस्, अब उता। यहाँ त नानी, यहाँ त।
राखो हाय, राखो हाय। फेरि यता भित्र हो क्या? नानी त त्यहीँ भित्र बस है, म यो ढोका लगाइदिन्छु है। म मार्न चाहन्न कि प्लिज यार, हे भगवान्। मलाई पनि के त नै हितिन्छ। ए मार ढुङ्गा आइयो यार फेरि यार। होइन मार्ने न आज। आइज भित्र भित्र बोराभित्र आइज। बाहिर आउला है मम्मी। डेरी हो। त्यो साप चाहिँ यता कतै आएको हो, अनि त्यो चाहिँ यतै कतै गएको छ भर्खरै। अनि त्यो साप त अनि डेरी पो रहेछ त, अनि कहाँ म त खान्छ होला भनेको डेरी साप रहेछ। यतै कतै गएको छ। ए यो चाहिँ मम्मीले च्याउ च्याउ गरेर सुकाउनु भएको छ। मम्मी मम्मी यिनी बोरा उठाइदिने के गरौँ? पल्लो घरमा, पल्लो घरमा। ल ल ल, कहाँ च्याथ्या यता उता सब छुट्याउनु। म सबै एउटैमा हालिदिन्छु है, म सबै एउटैमा हालिदिन्छु। मम्मी चाहिँ भित्र बोरा पुरा गर्दै हुनुहुन्छ, किनभने आज जन्माष्टमी नि त। मम्मी चाहिँ व्रत बस्नु छ, त्यही भएर म चाहिँ अब बोरा सोरा राख्छु। मम्मी मम्मी बुवा खै बुवा? ओहो वनतिर त यस्तो पानी पऱ्यो नि, खोलो अहिले आउँछ। वनतिर यस्तो पानी परेको छ नि, ए कुरै छोड्दैन, अहिले खोलो आउँछ। अहिलेसम्म यति याद गरेको छु भने चाहिँ कृष्ण जन्माष्टमी परेको बेला पानी न पानी परेकै हुन्छ। मैले चाहिँ अहिलेसम्म यति याद गरेको छु, त्यही हो। जन्माष्टमीको बेला पानी न पानी पर्छ। म चाहिँ अहिले चाहिँ गएको छैन। अनि यदि के पानी ऊ उहाँ हेर न माथि आइज, त्यो आइज नि त अनि। ए देखिस् ऊ उहाँ छ नि।
त्यो हरियो हरियो जस्तै देखिन्छ।
हजुर खोलो अहिले आउँछ नि।
खोलामा नुहाउनु जाउँला।
जालिस खोलामा अहिले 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 आयो भने जाउँला अहिले। के रे?
दिदीले भगवान् राखी चाहिँ कता हो?
कुन भगवान्?
माथि यस्तो यस्तो थियो नि, तल यस्तो देखाएको थियो, तिनवटा थियो।
हो र।
हेर्नु न यो
के?
के ढुङ्गा जस्तो गोल गोल परेछ।
के ढुङ्गा? के ढुङ्गा? यहाँ हेर, यो खोलामा भिन्डी फलाएको छ क्या। भिन्डी कहाँबाट झार्यो होला?
खोलामा पनि काँक्रा फल्छन् गरे क्या।
सो म चाहिँ अहिले त्यो खोलो पनि आउनु सक्यो लगभग कति। जा जा घर फेरि साना जान त भूत लाग्छ क्या खोलामा। सुरु सुरुमा खोलामा भूत आउँछ के। जा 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 घर जा, घर गएर आमाको बोईको मोबाइल हेरेछ है, घर गएर बोईको मोबाइल हेर्छ, जा जा। मैले चाहिँ लगिहाल्ने थिएँ, किनभने चाहिँ यहाँ चाहिँ कस्तो छ भने भनाइ खोलामा सुरुमा खोला आउन बित्तिकै वनको भूत पनि आउँछ भन्छ नि त। अब पहिलेदेखि आएको परम्परा भन्नाले त्यस्तै सुनाइरहेको छ हामी चाहिँ सानैबाट। त्यही भएर चाहिँ नानीलाई नै म लगेको छैन। म फेरि अहिले गयो भने राति आउने हुन्छ कतिखेर कतिखेर, अनि त्यही भएर मैले चाहिँ नलगाउनु कारण त्यही हो। अब खोलो पनि आउनु आँटिसकेको छ, एकदम सुसाइरहेको छ क्या र जोडले।
म चाहिँ त्यही भएर पहिले खोला पारी छ नि त हाम्रो खेत, त्यही भएर म चाहिँ छाता साता लगेर पहिले खोला पारी गएर खेतमा पानी लगाउनु जान आँटिरहेको छु। अनि एउटा बहिनी चाहिँ त्यो पनि जान खोजेको थियो। म चाहिँ फेरि अहिले खोलो कतिखेर सुक्छ सुक्छ त्यही भएर नि त, अनि कतिखेर आउने हुन्छ थाहा हुन्न, त्यही भएर चाहिँ त्यति बसी चाहिँ रिसी चाहिँ म चाहिँ यहाँ छु खोलाको बिचमा अहिले। अनि एकछिनपछि खोलो सोलो आउँछ, खोलो देखाउ हेर्छु अनि जान्छु म चाहिँ। ल फाइनली खोलो पनि आयो। यो पालि चाहिँ सानो आएछ अहिले चाहिँ। सानो छ, सानो, सोचे भन्दा सानो छ। त्यो अस्तिको चाहिँ चौधरीको धुर्रै छ भन्थ्यो नि, हो म चाहिँ जहाँसम्म त्यसैको त्यो के के गर्छन् के र खै त्यही हो जस्तो लाग्छ जहाँसम्म मलाई चाहिँ। त्यही म चाहिँ खेत सेत आइसक्यो अहिले, पानी सानी हाल्छु अब एकछिनमा। म चाहिँ अहिले खेतमा पनि आइसकेको छु, आइसक्यो र मैले चाहिँ अहिले पानी सानी हालिसकेको छु भर्खरै। अनि हाम्रो यतातिर चाहिँ सानो छ, उता उता माथितिर चाहिँ ठुल्ठुलो लगाएको छन्। अनि म चाहिँ अब कुलो सुलो कसको ठुलो छ त्यो चाहिँ हेर्छु अनि यतातिर हाल्छु। अनि तपाईँलाई चाहिँ एउटा कुरा देखाउँछु, यो छ नि यो चाहिँ सायद त्यो अस्तिको चाहिँ चौधरीको धुर्रै छ भन्थ्यो नि, हो म चाहिँ जहाँसम्म त्यसैको त्यो के के गर्छन् के र खै त्यही हो जस्तो लाग्छ जहाँसम्म मलाई चाहिँ। हाम्रो चाहिँ यतातिर कस्तो हुन्छ भने चाहिँ त्यो पानी सानो आउँछ, उतातिर ठुलो त्यो सुरुमा भएको खेतले चाहिँ भगाभग हालिदिन्छन्, ठुल्ठुलो कुलो हालिदिन्छन्। यहाँ चाहिँ अनि सानो आउँछ, यति सानो आउँछ। अनि यति सानोलाई हामी लास्टको लागि के हुन्छ, योदेखि तलतिर झन् जाँदै गएको छैन। अनि झगडा कहिलेकाहीँ झगडा पर्छ, अहिले पनि हल्का हल्का भनाभन भयो। ल म चाहिँ अब घर कसरी जाने हुन्छ, खेत सेत हाम्रो चाहिँ यहाँ खेतमा चाहिँ पानी सानी पुऱ्याउनु पर्छ र खेत सेतमा कतिखेर पुग्छ। ल म चाहिँ भने घर सर कता जाने हुन्छ थाहा हुँदैन। ल आजको लागि चाहिँ यति नै भयो, भ्लग भने पनि जे भने नि हजुरको माझमा आजलाई यति नै भयो। हस् त,